प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 11 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। असोज 11 गते शनिबारको दैनिक राशिफल लिएर हजुरहरूमाझ उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। तपाईहरू यति बेला अध्यात्म ज्योतिष हेरिरहनु भएको छ। तपाईँ भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागेको छ, सबै कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अब असोज 11 गते शनिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा, हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, सहयोगी राशि सँगै हजुरहरूको लागि आजको दिनभरिको पञ्चाङ्ग, शुभ अशुभ समय सबै जानकारी गराउनेछु। एउटा राशिको राशिफल मात्रै 4 मिनट हो। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र भिडियो मन परे लाइक अनि सेयर अनि कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनुहोला। अनि हजुरहरू मसँग केही ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा तपाईहरूको चिना बनाएको छैन, चिना बनाउन चाहनुहुन्छ, अब केटाकेटीको विवाहको लागि कुण्डली म्याचिङ गर्नुपर्ने त्यो विषयमा जान्न चाहनुहुन्छ अथवा कुनै दोष शान्ति गर्नुपर्ने त्यो विषयमा जान्न चाहनुहुन्छ भने तपाईले पक्कै पनि मलाई सम्झन सक्नुहुनेछ। भेट गर्न सक्ने जनले भेटेर र भेट गर्न नसक्ने जनले अनलाइन माध्यमबाट समेत लाभ लिन मिल्छ। विदेशमा भएका जनले पनि सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। वाट्सएप भाइबरमा जोडिएर लाभ लिनुहोला भन्दै आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 11 गते शनिबार, सन् 2025 सेप्टेम्बर 27 तारिक रहेको छ। पचली भैरव यात्रा विश्व पर्यटन दिवस समेत पर्न गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्ष दुर्गा पक्षको पञ्चमी तिथि रहेको छ। अनुराधा नक्षत्र प्रीतियोग वालव करण रहन गएको छ भने आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन् भने काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:53 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:25 जाँदासम्म काल बेला रहेको छ, जसलाई अशुभ यो दिनकै सबैभन्दा हानिकारक समय भनिन्छ। बिहान 7:25बाट बिहान 8:55 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 8:55बाट बिहान 11:56 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अमंगलकारी अशुभ समय भनिन्छ। 11:56बाट दिउँसो 1:26 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 1:26बाट दिउँसो 2:56 जाँदासम्म लाभ बेला, 2:56बाट बेलुका 4:26 जाँदासम्म अमृत बेला रहेको छ। यो लाभ अमृत भनेको यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय हो भने 4:26बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ। मित्रहरू, कुनै काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयमा गर्नुहोला। काल रोग उद्वेग बेला पर्यो भने दुःख हुन्छ, क्लेश हुन्छ, कष्ट हुन्छ, त्यसैले यस्तो कुरालाई विचार गर्नुपर्दछ भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट चन्द्रमा ग्रह अष्टम स्थान यानि कि तपाईको राशिबाट आठौं घरमा गएर रहेको छ। अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूमा विशेष गरेर एक किसिमको जुनुन, केही गर्नुपर्छ, मैले गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने इच्छा शक्ति चाहिँ तपाईहरूमा आउने देखिन्छ। आज कता कता मनमा डरहरू पनि रहन सक्छन्, कता कता कसैको भय रहन सक्छ, कता कता केही त्रासहरूले चाहिँ तपाईलाई चाहिँ सताइरहेको चाहिँ हुन सक्छ भन्ने दिन पनि हो। आज विशेष गरेर हजुरले आफ्नो हक अधिकारका निमित्त, आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा बचाउका निमित्त, आफ्नो इज्जत प्रतिष्ठा चाहिँ रक्षा गर्नका निमित्त बढी खट्नुपर्छ, आफ्नो इज्जत प्रतिष्ठाका निमित्त अरूसित प्रतिस्पर्धा गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर केही काम गर्दै गयो गयो गयो, अन्तिममा गएर चाहिँ कामहरू बिग्रिरहेको छ भने जस्तो पनि फल प्राप्ति भएको छैन, जसले गर्दाखेरि चाहिँ अलिकति मानसिक खिन्नता चाहिँ तपाईहरूमा उत्पन्न हुन सक्छ भन्ने दिन पक्कै पनि हो। कृषिजन्य कार्यहरू गर्नुहुन्छ, पशु चौपाय सँग सम्बन्धित चाहिँ व्यापार कामहरू चाहिँ गर्नुहुन्छ भने त्यहाँबाट भने हजुरहरूले केही हदसम्म चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज केही भौतिक विलासिताका चिजहरूमा अथवा महँगा महँगा सामग्रीहरूमा मन जान सक्छ। भनौँ आज नयाँ चिजवस्तु जोड्ने मन लाग्न सक्छ, तर आजको दिन तपाईहरूका लागि नयाँ चिजवस्तु किन्नको लागि त्यति राम्रो समय होइन। यो कुरालाई बुझेर तपाईहरू चाहिँ अगाडि बढ्नुपर्छ। आज अनावश्यक खर्चहरू हुन सक्छन्, त्यो भएको कारणले खर्चमा पनि आफू चाहिँ संयमित रहेर चाहिँ विचार गर्दै चाहिँ तपाईहरू अगाडि बढ्नुपर्छ भने आज बोल्दै गर्दाखेरि पनि अत्यन्तै कम बोल्ने, धेरै काम गर्ने, कम बोल्ने, बाणीमा लगाम लगाएर चाहिँ अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूको घर परिवार का सदस्यहरूलाई खुसी गराउनका निमित्त हजुरले प्रयत्न गर्नुपर्छ। घर परिवारमा भएका समस्याहरूलाई हल गर्नका निमित्त तपाईँले प्रयत्न गर्नुपर्छ र घरयासी कामको अलिकति व्यस्तता बन्न सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो व्यवहारलाई अलिकति स्ट्रङ राख्नुपर्छ। आफ्नो व्यवहारबाट, आफू बोलेको बोलीबाट तपाईँ चाहिँ पछाडि हट्नु हुँदैन। अनि एकछिनमा चाहिँ एउटा बोल्ने, एकछिनपछि अर्को बोल्ने, यस्तो गरियो भने चाहिँ अलिकति दुःख पाइन्छ कि भन्ने दिन पनि हो। त्यो भएको कारणले आज बोल्दा विचार गरेर बोल्ने, तर चाहिँ अडिग रहिरहने गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूलाई आफूले सोच्दै नसोचेको विषयमा बोल्नुपर्ने अवस्था आउन सक्छ, आफूले जान्दै नजानेको विषयमा चाहिँ खट्नुपर्ने अवस्था आउन सक्छ। तर पनि तपाईहरू खट्दाखेरि चाहिँ खटिरहनु भयो, त्यसमा चाहिँ तपाईँ एकैछिन अडिन सक्नुभयो भने बेलुका पखबाट चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा अलिकति तपाईहरूले खानपानमा विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यसँग सम्बन्धित समस्याहरू रहन सक्छ भन्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि अथवा भनौँ दैनिक काम कार्य गर्ने, उद्योग धन्दा बन्द व्यापार व्यवसायहरू चलाउने जनहरूका लागि आज मध्य फलदायी हो। त्यस्तो नराम्रो तपाईहरूलाई त्यस्तो केही पनि छैन, तपाईँ नआत्तिनुहोला भने विदेशमा रहेका जनहरूले पनि आज राम्रै लाभ लिन सक्नेछन् भने आजको दिनमा विद्यार्थीवर्गहरूका लागि समय सामान्य छ। आज पठन पाठनमा रुचि अलिक कम देखिएको छ। पठन पाठन भन्दा पनि बाहिरी विषयले चाहिँ तपाईँलाई आकर्षित गर्नेछ। आज राम रमाइलोमा चाहिँ तपाईँको मन जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने जुन अशुभता छ त्यो अशुभतामा कमी आउँछ र तपाईँमा ऊर्जा बढ्छ, तपाईँमा चाहिँ राम्रो हुन्छ, तपाईँलाई सफलता मिल्छ भन्ने दिन हो भने आज तपाईँहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि उत्तर दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज हजुरहरूले कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम गर्नका निमित्त त्यति दिन राम्रो छैन, बरु पुरानै कामलाई चाहिँ अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। पुरानै काम गर्नुभयो, त्यहाँनिर के छ त भन्दाखेरि तपाईँले अलिकति आफ्नो शैलीलाई परिवर्तन गरेर कामलाई अगाडि बढाउनुहोस्। त्यस्ता काम पुराना काममा चाहिँ सफलता मिल्छ। आज केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने अग्रजको त्यो विषयमा चाहिँ जाने बुझेको व्यक्तिको चाहिँ सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने दिन हो। कर्मचारी वर्गहरू त्यस्तै गरेर चाहिँ राजनीतिक क्षेत्रमा लागेका जनहरू अलि बढी आज चाहिँ सचेत रहनुपर्छ। सामाजिक क्षेत्रमा लाग्ने जनहरूलाई पनि आज आरोप प्रत्यारोपहरू आफूले अरूलाई राम्रो गर्छु भन्दा भन्दै पनि आफै नराम्रो भइने अवस्थाहरू पनि रहन सक्छ। आज प्रेम सम्बन्धमा सामान्य खटपट रहन सक्छन्। खेलकुद गीत सङ्गीतको क्षेत्रमा पनि आज सामान्य तपाईँको चाहिँ अपजसहरू मिल्ने अवस्थाहरू हजुरहरूको लागि रहेको छ। आज हजुरको लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी मङ्गल। त्यस्तै गरेर शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। भाग्यको आज 40% बल हजुरलाई रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट सप्तम स्थानमा यानि कि सातौं घरमा गएर रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूको विशेष गरेर मनमा शान्ति छाउनेछ।
धेरै दिनदेखि धेरै किसिमका चाहिँ तनावले तपाईँ घेरिराख्नु भएको थियो, मन अशान्त हुनुभएको थियो हैन। एक किसिमले भन्यो भने मानसिक तनावले यति सताएको थियो कि मानौ कि तपाईँ डिप्रेसनमा पुग्नु, यस्तो किसिमको अवस्था थियो भने अब यो सबै कुरा चाहिँ हट्छ, तनाव हट्दै जानेछ र मन शान्त हुनेछ। एकान्तको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ र मन तपाईको प्रफुल्लित रहनेछ। आज तपाईमा चाहिँ नयाँ किसिमको जोस जागर देख्न पाइनेछ। तपाईहरु आज ग्रुपिङमा चाहिँ कामहरू गरिराख्नु भएको छ भने त्यस्ता ग्रुपिङबाट गरिएका कामहरू तपाईको चाहिँ एक किसिमको तिनीहरूले नाम कमाउन सक्ने चाहिँ देखिन्छ। आज तपाईहरुले चाहिँ अरूको मन जित्न सक्नुहुन्छ। साङ्गठनिक भएर चाहिँ तपाईहरुबाट चाहिँ ग्रुप भएर चाहिँ काम गरिरहनु भएको छ भने तपाईको सबैले चाहिँ प्रशंसा गर्नेछन्। त्यस्ता कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले अरूसँग सहयोग लिनुपर्छ। काम गर्दै जाँदाखेरि अरूको चाहिँ सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। होइन मलाई त कसैको सहयोग चाहिन्न, म एक्लै ठिक छु, म आफै गर्छु भन्न थाल्नुभयो भने अलिकति काममा ढिलो हुन सक्छ, अलिकति केही चुनौतीहरू आउन सक्छन् भन्ने दिन हो। आज कुनै पनि किसिमका तर्क, वाद विवाद, बहसहरू हुँदैछन् भने त्यहाँ हजुरले सहजै जित्न सक्नुहुन्छ। अझ न्यायालयमा रहेका वकिलहरूका लागि अझ यो आजको दिन विशेष रहन सक्छ। तपाईँको चाहिँ जुन किसिमको चाहिँ तपाईँको तार्किक क्षमता देखेर अरू सबैले चाहिँ तपाईँलाई चाहिँ प्रशंसा गर्नेछन्। तपाईँको चाहिँ शत्रुले पनि तपाईँलाई चाहिँ आज प्रशंसा गर्छ, ओहो तपाईँको बोली भनेर चाहिँ तपाईँको बोलीको कदर गर्न सक्छ। तपाईँको कारणले आज हजुरको बोली बिक्ने, बोलीको प्रभाव पर्ने दिन पनि आज हजुरहरूका लागि हो। आज हजुरहरूले धेरै समयसम्म चाहिँ आश गर्दा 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 त्यसकोबाट चाहिँ फल नमिलिसकिसके पछाडि छोडेको काम, त्यस्ता आशा मारेका कामबाट पनि आज तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। आज चाहिँ घरमा पनि एक किसिमको चाहिँ रमाइलोको चाहिँ एउटा चाहिँ मनोरञ्जनको वातावरण बन्नेछ। आज चाहिँ तपाईँ इष्टमित्र आफन्तजनहरूसँग घुलमिल हुन सक्नुहुनेछ, खुसी एकाअर्कामा चाहिँ बाँड्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर दैनिक बन्द व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानाहरू चलाइरहेका जनहरू हुनुहुन्छ, नोकरी पेसामा लागेका जनहरू हुनुहुन्छ भने आज हजुरहरूले केही हदसम्म चाहिँ राम्रो लाभ लिन सक्नुहुनेछ। केही शुभ समाचारहरू चाहिँ तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घरयासी प्रयोजनका लागि होस् अथवा चाहिँ आफ्नै लागि पनि महँगा महँगा वस्तुहरू, नयाँ चिजवस्तुहरू जोड्ने दिन पनि हो। यो भन्दै गर्दाखेरि तपाईँको अलिकति विलासिताका चिजमा चाहिँ बढी मात्रामा खर्च हुन सक्छ। त्यो कुरामा चाहिँ कति गर्ने के गर्ने भन्ने कुरा चाहिँ आफैले अलिकति विचार गरेर खर्चमा नियन्त्रण भने पक्कै पनि गर्नुपर्छ। प्रवास क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। प्रवासमा चाहिँ तपाईँहरूले साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। कुनै तनावमा हुनुहुन्थ्यो, कुनै बन्धनमा हुनुहुन्थ्यो भने त्यो तनाव बन्धनबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि काम गर्दाखेरि सुन्तले रङको प्रयोग गर्नुभयो भने तपाईँको चाहिँ अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भन्ने हो भने आज तपाईँहरूले घरबाट कुनै पनि काम गर्दा घरबाट निस्किँदा पश्चिम दिशाबाट चाहिँ निस्किनु भयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूलाई विपरीत लिङ्गीप्रतिको चाहिँ आकर्षण बढ्नेछ। आज तपाईँलाई विपरीत लिङ्गीप्रति आकर्षण सँगसँगै उनीहरूबाट तपाईँले साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। जस्तै महिला हुनुहुन्छ भने पुरुषको माध्यमबाट साथ सहयोग प्राप्त हुन्छ तपाईँलाई, होइन? अनि गएर पुरुषलाई चाहिँ महिलाको माध्यमबाट चाहिँ साथ सहयोग तपाईँलाई मिल्छ, तपाईँका चाहिँ कामहरू बन्छन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा तपाईँ नयाँ काम सुरु गर्न खोज्नु भएको छ, नयाँ लगानी गर्न खोज्नु भएको छ भने दिन राम्रो छ। यात्रामा निस्किने जनहरूका लागि पनि दिन राम्रो छ। आज तपाईँको सानोतिनो यात्राहरू भइरहनेछ, व्यावसायिक यात्राहरू पनि हुन सक्छ। आज तपाईँको साथीभाइहरूले यस्तो हौसला दिनेछन् जसले गर्दाखेरि तपाईँमा फरक किसिमको जुनुन, फरक किसिमको जोस जागर देख्न पाइनेछ। गृहिणी वर्गहरू पनि आज अत्यन्तै व्यस्त हुने दिन हो भने कर्मचारी वर्गहरूले पनि आज सबैको मन जितेर चाहिँ केही लाभ लिन सक्ने, आफूभन्दा अग्रजहरूलाई चाहिँ त्यहाँनिर चाहिँ रिझाउन सक्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि सम्बन्धमा केही बिखराव आएको थियो भने त्यो सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने दिन हजुरहरूका लागि हो। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं उमा भगवती हुनुहुन्छ। आजको मन्त्र रहेको छ ओम उमायै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट षष्ठ स्थानमा गएर यानि कि छैटौं घरमा गएर बसेको छ। षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरू आफन्तजन, ससुराली, मावली पक्ष अथवा चाहिँ घरकै पनि चाहिँ इष्टमित्रहरूसँग चाहिँ घुलमिल हुन सक्नुहुनेछ। आज ससुराली पक्षहरूले, मावली पक्षहरूले तपाईहरुलाई साथ सहयोग दिन्छन्। तपाईलाई समस्या पर्दाखेरि त्यो समस्याबाट चाहिँ निकाल्नको लागि काँधमा काँध थप्न आउँछन् भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले केही विशेष काम सम्पन्न गर्ने अवसर हजुरहरूलाई मिल्छ। आज हजुरहरूले समयमै एउटा चाहिँ शुभ समयमै तपाईले भोलिका लागि चाहिँ भविष्यको लागि सम्झेर दिगो रूपमा चाहिँ लाभ हुने क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर जसले पैतृक सम्पत्तिको चाहिँ भोग चलन गर्नुभएको छ उहाँहरूले पैतृक सम्पत्तिबाट अझ विशेष रूपमा लाभ लिन सक्नुहुन्छ। आज हजुरहरू कुनै व्यापारिक लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि व्यापारिक लगानीको लागि दिन राम्रो हो। आज विशेष गरेर नयाँ काम गर्ने सोचमा हुनुहुन्छ होइन, नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्राका योजना बनाउने सोचमा हुनुहुन्छ, दिन राम्रो छ। केही घरमा महँगा चिज वस्तुहरू ल्याउने सोचमा हुनुहुन्छ, दीर्घकालसम्म चाहिने वस्तुहरू ठुल्ठुला सामग्रीहरू ल्याउने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो छ, तपाईहरुले ल्याउन सक्नुहुन्छ। आजको दिनमा शत्रु पक्ष पनि कमजोर हुनेछन्। तपाईँ मुद्दा मामिला धाइरहनु भएको थियो भने अब तपाईँको चाहिँ शत्रुमाथि विजय प्राप्त गर्ने दिन आएको छ। तपाईँको चाहिँ न्यायालय पनि तपाईँको पक्षमा रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक उद्योग धन्दा बन्द व्यापार व्यवसाय नोकरीमा पनि आज हजुरहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। भविष्यको लागि सोचेर आज अगाडि बढ्नुपर्छ। भविष्यको लागि आज एक दिन अलिकति दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्नो रिस राग उत्तेजना आवेगमा चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। पुराना समस्याहरूलाई हल गर्नका निमित्त प्रयत्न गर्नुपर्ने दिन हजुरहरूका लागि हो भने आज आय आर्जनका स्रोतहरू केही हदसम्म बढ्न सक्छन्। आज हजुरहरूले आय आम्दानीका स्रोत बढे सँगसँगै ब्याङ्क ब्यालेन्समा पनि तपाईँको चाहिँ वृद्धि हुन्छ, धन सञ्चय पनि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज सकेसम्म हजुरहरू चाहिँ विवादित विषयबाट चाहिँ टाढा रहेको राम्रो हुन्छ। कहीँ चाहिँ विवादहरू चलिरहेको छ होइन, एउटाले अर्कालाई चाहिँ आरोप लगाएको छ, त्यो नजानिकन नबुझिकन नबोल्नुहोस् क्या। त्यस्तो विवादित विषयहरूले तपाईँलाई झन् डाउन गर्न सक्छ। त्यस्तो विषयमा चाहिँ नलाग्नुहोस्, त्यो नलाग्दाखेरि चाहिँ राम्रो हुन्छ। आज विशेष गरेर हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। केही नराम्रो हुँदैछ भने पनि त्यसमा अशुभतामा कमी आउँछ। अनि आज हजुरहरूले कुनै पनि काम कार्यहरू थालनी गर्दै गर्दाखेरि दक्षिण दिशाबाट गर्नुहोस्, राम्रो हुनेछ। भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो हो। आज तपाईँहरू ससुराली पक्ष, मावली पक्षहरूका व्यक्तिहरूसँग मिलेर कुनै नयाँ काम सुरु गर्न पनि सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो देखिन्छ। आज हजुरहरूमा नयाँ सोच विचार आउनेछ। तपाईँहरूले आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ। आज केही सिप सिक्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँनिर हजुरहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज तपाईँबाट टाढिएका जनहरू जो छन् उनीहरूलाई नजिक ल्याउनका निमित्त तपाईँले प्रयत्न गर्नुपर्छ। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। तपाईँहरूले गरेको कार्यको चाहिँ प्रशंसा हुनेछ। तपाईँले नाम दाम बटुल्न सक्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि केही ढिलो हुन सक्छ, तर तपाईँलाई लाभ हुन्छ। तपाईँको कारणले काम एकचोटि बनेन भनेर निराश हुने होइन। दोहोऱ्याएर तेह्र्याएर भए पनि कामहरू गर्नुभए पनि लाभ हुन्छ। नआत्तिकन धैर्यताका साथ अघि बढ्दा तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको सहजताका साथ सम्पन्न हुनेछ। आज शुभ अङ्क रहेको छ 6, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता बटुक भैरव। ओम बम बटुकाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट पञ्चम स्थान यानि कि पाँचौं घरमा गएर रहेको छ। पञ्चम स्थाने कार्यसिद्धि लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रहगोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूले आफूले आँटे ताकेका क्षेत्रमा, आफूले आँटे ताकेका काममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले गरेका कामहरू सिद्ध हुन्छन्। तपाईहरुले दिगो लाभका लागि आज कुनै ठाउँमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। कुनै ठाउँमा चाहिँ आज तपाईहरुले जग बसाउने दिन हो भनेर तपाईहरुका लागि रहेको छ। आज हजुरहरूले सही समयमा सही निर्णय लिन पर्छ। आज तपाईहरुले सही समयमा सही निर्णय लिनुभयो भने तपाईहरुले धेरै कुराको लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूमा बुद्धि विकासको चाहिँ बुद्धि विकास हुनेछ, तपाईको चाहिँ ज्ञानको उदय हुनेछ, नयाँ नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुनेछ भन्ने दिन हो। त्यस्तै गरेर दैनिक उद्योग धन्दा बन्द व्यापार व्यवसाय नोकरी यस्तो चिजहरूबाट पनि आज हजुरहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू हजुरहरूलाई प्राप्त हुनेछ। धेरै साथीहरूले तपाईलाई चाहिँ आज सहयोग गर्नेछन् हैन। त्यस्तै गरेर आज तपाईको चाहिँ आफ्नो पनि चाहिँ प्रभाव रहनेछ। अब आज तपाईहरू जुन क्षेत्रमा जानुहुन्छ त्यहाँ तपाईले आफ्नो चाहिँ कीर्तिमानी कायम गर्न सक्नुहुन्छ, तपाईको चाहिँ प्रभुत्व त्यहाँ चाहिँ रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा व्यापारी वर्गहरू सक्रिय रही लाभ लिन सक्छन्। ग्राहक वर्गसँग चाहिँ नम्र भएर बोल्ने गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक काम गर्दै गर्दाखेरि इज्जत, मान सम्मान, प्रतिष्ठा हजुरहरूले आज कमाउन सक्नुहुनेछ। त्यस्तै गरेर आफ्नो हक अधिकारका लागि आज तपाईले प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि हो भनिएको छ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूलाई कुनै क्षेत्रमा काम गर्दै गर्दाखेरि नेतृत्व प्राप्त हुन सक्छ। आज जिम्मेवारी तपाईको काँधमा चाहिँ थपिन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। बुद्धिले तपाईले चाहिँ हिजो अस्ति नबनेका कामलाई पनि सल्ट्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले काम गर्दै जाँदाखेरि हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। हुन सक्ने अशुभतामा चाहिँ कमी आउँछ भन्ने हो भने आज दैनिक काम कार्यको थालनी गर्दाखेरि पूर्व दिशाबाट गरे राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूले केही महत्त्वपूर्ण योजनाहरू बनाउँदै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने परिवारका अग्रज व्यक्तिहरूको साथ सहयोग लिएर चाहिँ तपाईँले काम गर्नुपर्छ। साथ सपोर्ट लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने दिन हो। भने आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। खोज अनुसन्धानमा लाग्न सकिन्छ। आज तपाईँले गरेको मेहनत खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले आफ्ना आफन्त शुभचिन्तकहरूको कुरालाई पनि अलिकति पहिलाउँदै उहाँहरूले बताएको सल्लाह सुझावको चाहिँ मार्गमा हिँड्ने कोसिस गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने दिन छ। आज हजुरहरूले केही काम गर्दै हुनुहुन्छ भने अलिकति योजनाबद्ध भएर तपाईँ चाहिँ लाग्नुभयो भने लाभ लिन सक्नुहुनेछ। तपाईँ आज पूर्व तयारीका साथ एउटा योजनाका साथ तपाईँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ। आज आफूलाई मन परेको व्यक्तिहरूसँग भेट हुन सक्छ। मन परेका व्यक्तिलाई आफ्ना मनका भावनाहरू साटासाट गर्न सक्ने, आफ्ना कुराहरू गर्न सक्ने दिन हो भने आज सबैको हित चाहेर अगाडि बढ्न सके धेरै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि एकान्त एउटा चाहिँ फरक किसिमको वातावरण हैन, शान्तिको वातावरण महसुस गर्न सक्नुहुनेछ। एकअर्काको चाहिँ भावना बुझ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं माता लक्ष्मी हुनुहुन्छ। मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरलाई रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट चतुर्थ स्थान यानि कि चौथो घरमा आएर बसेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि अलिकति ढिलो हुन सक्छ, तपाईहरू नआत्तिनु होला। ढिलै भए पनि आज सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सङ्घर्ष गर्न छोड्नु हुँदैन, आत्मबललाई कमजोर गराउनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विगतमा गरेका कामहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। आज हजुरहरूका विगतका कामले तपाईहरूले आज पनि लाभ लिने समय हो। तपाईले विगतमा फाइदा लिइसकेको विषयवस्तुले आज फेरि पुनः फाइदा दिन सक्छ। तपाईहरू त्यतापट्टि पनि आज ध्यान केन्द्रित गर्दाखेरि राम्रो हुन्छ भन्ने दिन हो। आज अलिकति केही मानसिक तनावहरू बढ्न सक्छन्।
त्यो कुरा हो। तर पनि तपाईँहरू आफ्नो आँट हिम्मतलाई कम हुन नदिएर तपाईँले आँट हिम्मतलाई बढाएर अगाडि बढ्नुभयो भने सबै कुरा राम्रो हुँदै जान्छ भन्ने दिन आज रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू कुनै पनि सभा समारोह माङ्गलिक कार्यमा सहभागी हुने मौका प्राप्त हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूलाई साथ दिन भनेर धेरै मानिसहरू उपस्थित हुन सक्छन्, तर आज हजुरहरू धेरै अर्काको आश गर्ने, अरूको भर परेर अगाडि बढ्ने चाहिँ त्यति राम्रो हुँदैन। अरूको भर परेर फेरि आफ्नै साथीहरूले धोका दिन सक्छन् भन्ने दिन पनि हजुरहरूका लागि रहन सक्छ। यो भन्दै गर्दाखेरि कसैको भरै नपर्नुहोस् होइन, चाहिँ साथीभाइकै भर नपर्नुहोस्, विश्वासघात गर्छन् भनेको होइन, तर तपाईँलाई साथ दिने मान्छे धेरै हुन्छन्, त्यहाँ चाहिँ तपाईँले बुझ्नु पर्यो यो मान्छे कस्तो हो, यसले मलाई साँच्चै साथ दिन आएको हो कि होइन, यसले चाहिँ मलाई चाहिँ एकछिन चाहिँ देखाउनको लागि साथ दिने भनेको छ, पछि चाहिँ मैला डस्ने हो कि भन्ने कुरा विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो है त। आजको दिनमा तपाईँका चाहिँ शत्रुहरू, गुप्त शत्रुहरूले खुट्टा तान्ने कामहरू गर्न सक्छन्। गुप्त शत्रुहरू अगाडि चिल्लो चाप्लो घसेर तपाईँको अगाडि आउन सक्छन्। यस्ता व्यक्तिहरूबाट बचेर तपाईँहरू अगाडि बढ्नुपर्छ। आज हजुरहरूले विगतमा आफ्ना भएका गल्ती कमी कमजोरीहरूलाई आज अलिकति सुधार्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। ओहो, मैले यस्तो गल्ती गरेको रहेछु है, ममा पनि यस्ता कमजोरीहरू थिए, मैले यो गर्नु हुँदैन थियो भनेर चाहिँ तपाईँहरूले आफूले चाहिँ मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूलाई केही जिम्मेवारी चाहिँ बढ्न सक्छ, जिम्मेवारी चाहिँ तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले सोच्दै नसोचेको विषयमा चाहिँ लाग्नुपर्ने अवस्था हुन सक्छ। बाध्यतापूर्ण रूपमा चाहिँ कुनै काममा चाहिँ खट्नुपर्ने अवस्था चाहिँ हजुरहरूलाई रहनेछ। आज हजुरहरूले धन, धर्म र भाग्यको वृद्धि होस् भन्नका निमित्त दिन दुखी गरिब गुरुबाहरूलाई चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको सामाजिक सेवापट्टि मन जानेछ। आज हजुरहरूले सामाजिक सेवा गर्दै गर्दाखेरि आज हजुरहरूको भावुकता पनि झल्किनेछ। तपाईँमा भित्र भएको भावुकता आज करुणाको रूपमा चाहिँ बाहिर आउनेछ भन्ने दिन पनि हो। आज कसैले पनि हजुरहरू जति पनि चाहिँ सिंह राशि हुने जनहरू हुनुहुन्छ, कसैले पनि आज अरूको चित्त नदुखाउनु होला। हुन त कहिल्यै पनि चित्त अर्काको दुखाउनु हुँदैन। यो संसारमा सबैभन्दा ठुलो पाप भनेकै अरूको चित्त दुखाउनु हो होइन। तर आज विशेष गरेर अर्काको चित्त नदुखाउनु होला। आज चित्त दुखाइयो भने तपाईँहरूलाई धेरै ठुलो तपाईँहरूलाई धक्का पर्न सक्छ, पछि पछुताउनु पर्ने अवस्था चाहिँ रहन सक्छ। तपाईँको कारणले कसैको पनि चाहिँ चित्त नदुखाउनु होला। आज हुन त जति राम्रो गरे पनि तैँले गरिस् भनेर कसैले स्याबासी त नदेला, तर पनि तपाईँलाई भोलिका दिनमा गएर चाहिँ राम्रो हुन्छ। तपाईँको कारणले कामबाट चाहिँ पछाडि हट्नु हुँदैन। आज घरमा चाहिँ वृद्ध वृद्धाहरू हुनुहुन्छ भने अलिकति उहाँहरूको स्वास्थ्यमा पनि तपाईँहरू सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ अनि गएर राम्रो हुन्छ, हजुरमा पनि ऊर्जा बढ्छ भने हजुरहरूले दैनिक काम कार्यको घरबाट थालनी गर्दा उत्तर दिशाबाट गरे राम्रो हुनेछ। जति पनि जनहरू सामाजिक क्षेत्रमा रहेर चाहिँ कामहरू गर्नुहुन्छ, त्यस्ता सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज केही हदसम्म लाभ लिन सक्नुहुनेछ, खुसी महसुस प्राप्त गर्न सक्नुहुनेछ। जति जति दिन ढल्दै जान्छ त्यति त्यति तपाईँमा चाहिँ अलिकति आनन्द शान्ति भएको चाहिँ तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। आजको दिनमा कुनै ठाउँमा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने यो त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो समयमा गर्नुभयो भने राम्रो हुन्छ। आज नयाँ काम गर्ने, कुनै ठाउँमा लगानी गर्ने दिन होइन, बरु पुरानै चाहिँ थातिरहेका कामहरूलाई अगाडि बढाउनु भयो भने त्यसमा बरु सफलता मिल्न सक्छ, त्यसबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज आलोचनाको पात्र बन्नुपर्ने अवस्था तपाईँहरूलाई रहन सक्छ। तपाईँहरूले राम्रो काम गर्दा गर्दै पनि बुझ्नेले चाहिँ नराम्रो बुझ्न सक्छन्। आज हजुरहरूले जसलाई गर्नुहुन्छ उसैले चाहिँ तपाईँलाई टोक्न सक्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर आज हजुरहरूलाई सामान्यतया चोटपटक दुर्घटनाको पनि सम्भावना भएको कारणले यात्रा गर्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ, रुखमा चढ्नु भएको छ, जङ्गलमा हुनुहुन्छ, पर्वत हिमाल चढ्दै हुनुहुन्छ भने अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा अथवा साथीभाइमा पनि सामान्य चिसोपनाहरू आउन सक्छ भन्ने दिन हो।
खेलकुदको क्षेत्रमा हुने जनहरू पनि आज अलि बढी मेहनत गर्नुपर्छ। सामान्य मेहनतले तपाईहरुलाई लाभ हुँदैन, अलिकति बढी मेहनत गर्नुपर्छ र आज अरूलाई सहयोग गरेर अगाडि बढे सबै कुरामा चाहिँ राम्रो हुन्छ, भाग्यबल बढ्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सूर्य, शुभ रङ गाढा रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं माता मनसा रहनु भएको छ। मन्त्र रहेको छ ओम मनसा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। भाग्यको आज हजुरहरूलाई 42% साथ रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट तृतीय स्थानमा गएको छ, जसले गर्दाखेरि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरू धेरै समयपछि आफू चाहिँ खुसी भएको महसुस गर्न सक्नुहुनेछ। आज हजुरहरूले अलिकति फुर्सदको समय पाउनुहुनेछ, अलिकति आनन्द महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। केही समस्याहरूमा चाहिँ फस्नु भएको थियो, केही परिबन्धहरूमा चाहिँ पर्नु भएको थियो भने तपाईँलाई साथीभाइहरूले, इष्टमित्रहरूले तपाईँलाई त्यो परिबन्ध समस्याबाट चाहिँ उतार्नेछन्, तपाईँलाई चाहिँ निकाल्नेछन् भन्ने दिन हो। भने आज हजुरहरूको केही आय आम्दानीका क्षेत्रहरूमा चाहिँ वृद्धि हुन्छ। आज आर्जित धन, तपाईँले कमाएको धन सञ्चय गर्नुपर्ने पनि अवस्था हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफूले कमाएको धनलाई सही ठाउँमा सही समयमा सदुपयोग गर्नुभयो भने भोलिका दिनमा तपाईँलाई राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले रोकिएका कामहरूलाई पुनः सुरु गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै गरेर दीर्घकालीन प्रयोजनका लागि, दिगो लाभका लागि तपाईँहरूले धन लगानी गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरू अलिकति त्यो विषयमा जहाँ लगानी गर्दै हुनुहुन्छ त्यो विषयमा जानेको व्यक्तिहरूसँग सल्लाह लिएर, होइन, राय सल्लाह लिएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूको बौद्धिक प्राज्ञिक क्षमता बढ्नेछ। तपाईहरूमा सृजनात्मक काम गरौँ, रचनात्मक काम गरौँ भन्ने रुचि पनि आउनेछ। आज विशेष गरेर हजुरहरू आफ्नो हक र अधिकारको निमित्त अलिकति प्रतिस्पर्धा गर्नुपर्छ भन्ने दिन पनि रहेको छ। आज हजुरहरूले टाढा रहेका आफन्तहरूसँग भलाकुसारी गर्न सक्नुहुन्छ अथवा वार्तालाप गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन प्रसन्न रहनेछ, अलिकति भए पनि जोस तपाईँहरूमा आउनेछ। पारिवारिक रूपमा रहेका समस्याहरूलाई तपाईँहरूले सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे सम्पूर्ण किसिमका समस्याहरू हल हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले विशेष गरेर घरयासी काम कार्यमा अलिकति व्यस्त हुनुपर्छ कि भन्ने दिन पनि हो। तपाईँहरूले साझेदारी कामहरू गर्नुभएको छ, मिलेर त्यस्तै किसिमको चाहिँ व्यापार व्यवसाय खोल्नु भएको छ, लगानी गर्नुभएको छ भने आज केही हदसम्म राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा निलो रङको प्रयोग गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ र शुभता बढ्दछ, राम्रो हुन्छ, ऊर्जा बढ्छ, आँट हिम्मत पराक्रम तपाईँमा बढ्छ भनेर देखिन्छ भने आजको दिनमा हजुरहरूले कुनै पनि काम कार्यहरू गर्दै गर्दाखेरि पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। आजको विषयमा हजुरहरू जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। तपाईँले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ तपाईँहरूले उच्च सफलता प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। भने आज कर्मचारी वर्गहरूका लागि पनि अलिकति कार्यमा व्यस्तता बढ्न सक्छ। खेलकुद क्षेत्रमा लागेका जनहरू भनौँ, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूले पनि आजको दिनमा लाभ लिन सक्छन् भन्ने दिन हो। आज सामाजिक सञ्जाल बढी मात्रामा प्रयोग गर्ने अथवा त्यसैसँग जोडिएका काम गर्ने जनहरूले आज विशेष लाभ लिन सक्छन्। आज तपाईँका फ्यान फलोवर्सहरू बढ्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रजको राय सल्लाह लिएर अगाडि बढे लाभ हुन्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, दिन अनुकूल छ। यात्राका लागि पनि दिन राम्रो रहेको छ भने आजको दिनमा हजुरहरूले घरका लागि घरियासी काम कार्यमा चाहिने चिजवस्तुहरू अथवा ठुला ठुला चिजवस्तुहरू जोड्ने दिन पनि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूको दाजुभाइ दिदीबहिनीहरू बीच अथवा पार्टनर बीच केही त्यस्तो समस्याहरू थियो भने त्यस्ता समस्याहरू सुधारका लागि तपाईँले प्रयत्न गरे लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क 3, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं सूर्य भगवान रहनुभएको छ। ओम सूर्य देवाय नमः यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरलाई रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट दोस्रो स्थान द्वितीय घरमा गएको छ। द्वितीय स्थानी वित्तलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरू अलिकति बढी खट्नु परे पनि काममा लाभ हुन्छ। आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भने बमोजिम तपाईहरुको चाहिँ काम बन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज त्यस्तै गरेर काम गर्दै जाँदा खर्च पनि केही वृद्धि हुन सक्छ, खर्च भए पनि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि केही स्थान परिवर्तनको योग पनि बनिरहेको छ, जसले गर्दाखेरि नयाँ स्थानको भ्रमणहरू हुन सक्छ भने आज हजुरहरूले भनौँ न सरुवाको लागि अथवा बढुवाको लागि पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ, त्यसको चाहिँ कुरा अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन रहेको छ। आजको दिनमा हजुरहरूले सानो तथा लामो दूरीको यात्राहरू गर्नुपर्ने अवस्था आउन सक्नेछ। मनमा भएका डर त्रासहरू चाहिँ तपाईका बिस्तारै अब सकारात्मक रूपमा चाहिँ परिणत हुनेछन्। त्यो डर त्रासहरू चाहिँ अब उत्साहमा परिवर्तन हुनेछन् भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर परिवारका समस्याहरू हल गर्न प्रयत्न गर्नुपर्छ। आजको दिनमा टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले शारीरिक बल भन्दा पनि विशेष गरेर बुद्धिको बलको प्रयोग गरेर अगाडि बढे लाभ हुनेछ। आज खानपानमा सुधार हुनेछ। कर्मचारी वर्गहरू सक्रिय रहेमा आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुन्छ। तपाईहरूले उच्च व्यक्तिहरूबाट, विशिष्ट व्यक्तिहरूबाट केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुन सक्छ, चिनजान रिमझिम बढ्न सक्छ भने आज हजुरहरूको कहिल्यै भेट नभएका आफन्तजन इष्टमित्रहरूसँग पनि भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। नोकरी व्यवसायमा रहेका जनहरूले बोल्दाखेरि विचार पुर्याउनु पर्छ। बोलीको प्रभाव त छ तपाईँको होइन, तर बोल्दाखेरि विचार पुर्याइएन भने बन्नै लागेको काम पनि बिग्रन सक्छन्। तपाईँको कारणले बोल्दा धेरै विचार पुर्याउने। माया प्रेममा पनि आजको दिन राम्रो रहेको छ। श्रमिक वर्गहरूले पनि आफूले श्रम गरे अनुसारको उचित मूल्य प्राप्त गर्नेछन्। साङ्गीतिक क्षेत्रमा लागेका जनहरू अथवा गीत साहित्यको क्षेत्रमा लागेका जनहरूले आज लाभ लिन सक्छन्। आज उनीहरू प्रशंसाका पात्र बन्न सक्छन् भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि ध्वाँसे रङको प्रयोग गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज हजुरहरूलाई स्वादिष्ट भोजन, राम्रा वस्त्रहरू पनि प्राप्त हुनेछन्। आज मिठो खाउँ मिठो लाउँ, मिठो खाउँ राम्रो लाउँ भन्ने तपाईमा चाहिँ विचार उत्पन्न हुन सक्छ। त्यस्तै गरेर माया प्रेममा आत्मीयता बढेर जानेछ। भौतिक सम्पत्तिहरूको चाहिँ लाभ हुन सक्छ। आज सुख साधनका चिजवस्तुहरू उपभोग गर्न पाइन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। मेहनत गरे सफलता मिल्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम गर्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ, ठुल्ठुला चिजवस्तुहरू ल्याउँदै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। अझ विशेष गरेर मान्यजनको आशीर्वाद सल्लाह लिएर अगाडि बढे विशेष राम्रो हुन्छ। आज सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज बुढाबुढीहरूको अथवा दिनदुखीको आशीर्वाद प्राप्त गर्न सक्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन त्यस्तो नराम्रो केही छैन, राम्रै रहेको छ। तपाईहरूले लाभ लिन सक्नुहुनेछ, मन प्रसन्न रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव शुक्र ग्रह र आजको दिनमा शुभ रङ रहेको छ ध्वासे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान नाग रहनु भएको छ। ओम नवनाग देवताभ्यो नमः भन्ने यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। अथवा मन्त्र यो अप्ठ्यारो भयो भने ओम नागदेवाय नमः मन्त्र पनि जप गर्न सक्नुहुनेछ। आज भाग्यको 55% बल हजुरहरूलाई रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त?
आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नै राशिमा रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूलाई भेटघाटमा भलाकुसारीमा दिन बित्न सक्छ। आज घरमा रहने जनहरूको विशेष गरेर भलाकुसारीमै दिन जान सक्छ भन्ने दिन हो। आज हजुरहरूको कुनै विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुनेछ। आज विशिष्ट व्यक्तिहरूबाट तपाईँले चाहिँ केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई अलिकति आम्दानीको स्रोतमा वृद्धि भएको महसुस हुनेछ। तपाईँहरूले धन आर्जनका स्रोतहरूलाई फैलाउन सक्नुहुन्छ भन्ने दिन हो। गरेका कामहरूबाट तपाईँहरूले आज लाभ लिन सक्नुहुनेछ। श्रमको उचित मूल्य प्राप्त हुन्छ। नयाँ ज्ञान गुणका कुराहरू सिक्न पाइनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले बुद्धिको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। पैतृक सम्पत्तिको भोग उपभोग गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हजुरहरू जो कृषिसँग जोडिएका जनहरू हुनुहुन्छ, पशुपालनसँग जोडिएका जनहरू हुनुहुन्छ, उहाँहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। खाद्यान्नसँग सम्बन्धित व्यापार व्यवसाय गर्ने जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। अथवा भनौँ कृषिमा पशुपालनमा केही समस्याहरू आएको थियो भने त्यस्ता समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार व्यवसाय उद्योगहरू तपाईँहरू गर्नुहुन्छ भने त्यहाँनिर तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। अथवा दैनिक काम धन्दामा केही समस्याहरू आएका थिए भने त्यस्ता समस्याहरूलाई चिर्दै अगाडि बढ्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो पैसा फसेको छ, उठेको छैन भने त्यो पैसा उठाउनका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले ज्ञान बाँड्न सक्नुहुनेछ। आफूले जानेको कुराहरूलाई सिकाउन सक्नुहुन्छ, आफूले जानेको सिपहरूलाई सिकाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ एउटा प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले अरूको उद्धार गर्न सक्नुहुनेछ। आफ्नो क्षमता प्रदर्शन गरेर नाम दाम इज्जत कमाउन सक्नुहुनेछ भन्ने दिन हो। आज हजुरहरूले अलिकति मेहनत गर्नुभयो, सामान्य मेहनत होइन, अलिकति त्यसमा बढाएर कडा मेहनत गर्नुभयो भने आँटे ताकेका क्षेत्रमा पनि तपाईँ सफल हुनुहुन्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूले विशेष गरेर काम गर्दै जाँदाखेरि पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, होइन? त्यस्तै गरेर तपाईँहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दाखेरि राम्रो हुनेछ। त्यस्तै गरेर आज विद्यार्थी वर्गहरूका लागि पनि राम्रो दिन हो। आज हजुरहरूमा सकारात्मक विचारको चाहिँ वृद्धि हुनेछ। त्यस्तै गरेर तपाईँहरूले आज केही नयाँ कामहरू गर्न सक्नुहुन्छ, केही नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ, केही विशेष रूपमा चाहिँ केही थेसिस लेखिरहनु भएको छ, खोज अनुसन्धानका क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ भने त्यो आफ्नो कामलाई परिपूर्णता दिन सक्नुहुन्छ। आफ्नो कामलाई तपाईँले चाहिँ आफ्नो प्रस्तुतिलाई चाहिँ सबैको माझमा चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा आउँदै हुनुहुन्छ भने त्यहाँनिर हजुरहरूले लाभ लिन सक्नुहुन्छ। त्यो लाभ लिन सक्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ हेलचक्राइ चाहिँ गर्नु भएन, अलिकति मेहनत त गर्नै पर्छ, अलिकति पूर्व योजना पूर्व तयारी हुनुपर्छ। यदि तपाईँको पूर्व योजना पूर्व तयारी छ भने धेरै राम्रो हुन्छ, होइन ए मलाई त राम्रै छ नि भनेर हेलचक्राइ गरियो भने सामान्य लाभ मिल्छ भने जस्तो चाहिँ हुँदैन भन्ने दिन हो। आज हजुरहरूलाई स्वादिष्ट भोजनहरू प्राप्त हुन सक्छन्। कर्मचारी वर्गहरूको पनि आज राम्रो लाभ मिल्न सक्ने सङ्केत देखिएको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज जनताको माया प्राप्त गर्न सक्नेछन्। सामाजिक क्षेत्रमा रहेका जनहरूले नाम दाम इनाम कमाउन सक्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान वायु हुनुहुन्छ। मन्त्र रहेको छ ओम वायवे नमः। यो मन्त्र कम्तीमा 10 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट द्वादश स्थान यानि कि 12औं घरमा गएर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरू कुनै पनि किसिमका कामहरू गर्दै हुनुहुन्छ भने धेरै सतर्कता साथ, धेरै सजगताका साथ तपाईहरुले काम गर्नुपर्छ। विशेष गरेर आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यहाँ होस पुर्याउनु होला, अन्यथा फेरि धेरै ठुलो आर्थिक हानि नोक्सानीमा पुग्न सकिन्छ। काम गर्दै गर्दाखेरि आज अलिकति ढिलो सुस्ती भएको, अलिकति काममा चाहिँ ढिलाइ भएको महसुस पक्कै पनि हुने दिन हो। आज हजुरहरूले लगानी गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम चाहिँ सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पर्खेर राम्रो दिन राम्रो समयमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा आफूले जुन किसिमको लगानी गरिएको छ, जुन किसिमको आफ्नो चाहिँ मेहनत छ, श्रम छ, त्यो किसिमको चाहिँ फल अलिकति मिल्दैन कि, त्यो किसिमको मूल्य अलिकति पाइँदैन कि, जसले गर्दाखेरि मनमा अप्रसन्नता, अलिकति निराशा चाहिँ तपाईहरुमा आउन सक्छ। आजको दिनमा त्यस्तै गरेर स्वास्थ्यमा पनि केही समस्याहरू उत्पन्न नहोलान् भन्न सकिँदैन। खानपानमा विशेष ख्याल गर्नुहोला, हैन? यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि विशेष ख्याल गर्नुहोला, आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नुहोला। आज अलिकति काम गर्दै जाँदाखेरि असहजता बढी मात्रामा आउन सक्छ, तपाईले असहज भएको महसुस गर्न सक्नुहुन्छ। आज अनावश्यक रूपमा खर्चहरू पनि तपाईको चाहिँ बढ्न सक्छन्। घरायसी काम कार्यमा व्यस्तता बढ्न सक्छ। त्यो भएको कारणले आज हजुरहरूले खर्च कहाँ भइरहेको छ भनेर विचार गर्ने अनि गएर खर्चमा अलिकति त्यसमा कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूको आम्दानी भन्दा पनि खर्चमा वृद्धि हुन सक्छ। त्यो भएको कारणले आफू चाहिँ संयमित रहेर अगाडि बढ्नुपर्छ। आज हजुरहरूको शुभचिन्तकहरूले बताएको बाटोमा हजुरहरू लाग्नुभयो भने धेरै राम्रो हुनेछ। विशेष गरेर आजको दिनमा हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुहोला। यात्राका लागि पनि दिन त्यति राम्रो छैन, हैन? अब यात्रामा के हुन्छ भन्दाखेरि यात्रामा गएर चाहिँ बिचैमा चाहिँ बिच बाटोमा चाहिँ केही समस्याहरू आउन सक्ने, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, त्यो भएको कारणले पनि यात्रा गर्दै गर्दाखेरि धेरै सजग रहनुहोला। अब होइन यात्रामा निस्किसक्नु भएको छ भने त्यो कुरा ख्याल गर्ने र घरमा पनि आफ्ना केही बहुमूल्य वस्तुहरू हराउन सक्छन्, चोरी हुन सक्छन्, त्यसले गर्दाखेरि आफ्नो चाहिँ तालाचापी चाहिँ आफैले राम्रोसित चाहिँ गरेको राम्रो हुन्छ, त्यसको चाहिँ आफैले ख्याल गरेको राम्रो हुन्छ, हैन? आजको दिनमा तपाईहरुले परिवारजनहरूसँग चाहिँ भावनात्मक दूरी बढ्न सक्छ, दूरी बढ्न नदिनु होला, किनकि भावनात्मक दूरी बढ्यो भने तपाईलाई त्यो दूरी घटाउनका लागि धेरै फेरि मेहनत गर्नुपर्छ। त्यसले गर्दा हर तरहबाट चाहिँ परिवारलाई खुसी दिने प्रयत्न गर्दाखेरि राम्रो हुन्छ। तपाईहरूले हिजो अस्ति चाहिँ कसैलाई दिएका वचनहरू पुरा गर्नका लागि आज अलि बढी दौडधुप गर्नुपर्ने अवस्था पनि हजुरहरूका लागि आउन सक्नेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले जसलाई गर्न खोज्नुहुन्छ, जसलाई चाहिँ यसलाई राम्रो होस्, उसैको कल्याण होस् भनेर गर्न खोज्नुहुन्छ, तिनै व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ विरोध गर्न सक्छन्, तिनै व्यक्तिहरूले चाहिँ तपाईँलाई समस्यामा पार्न सक्छन्। त्यो भएको कारणले आज अर्काको चिन्ता गर्ने होइन, बरु आफ्नो चिन्ता गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यो भन्दै गर्दाखेरि तपाईँले चाहिँ सेवा नै नगर्नुहोस्, परोपकारकै काम नगर्नुहोस् भनेको होइन। परोपकारका काम त गर्नुहोस्, तर कसलाई चाहिँ तपाईँको चाहिँ मद्दतको आवश्यकता छ, कसलाई छैन भन्ने कुरा विचार गरेर गर्नुहोस्। सबैलाई मद्दत गर्ने दिन पनि आजको दिन हजुरहरूका लागि होइन, किनकि आफै तपाईँ चाहिँ विभिन्न किसिमका समस्याले चाहिँ ग्रसित भइरहेको अवस्था रहेको छ। मनमा विभिन्न किसिमका दुविधाहरू हजुरको मनमा चाहिँ रहन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, होइन, त्यस्तो चाहिँ तपाईँमा चाहिँ दुविधाहरू रहन सक्छन्। आज विद्यार्थीवर्गहरूले अलिकति बढी मेहनत गर्नुभयो भने सामान्य लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले विशेष गरेर रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी हुनेछ र अलिकति भए पनि शुभतामा वृद्धि हुनेछ। तपाईँहरूमा पनि जोस, जाँगर, हिम्मत चाहिँ बढेर जानेछ, होइन, अलिकति भए पनि जोस बढ्छ भने हजुरहरूले दैनिक काम कार्यहरूको थालनी गर्दाखेरि उत्तर दिशाबाट गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँका लागि हम्मे हम्मे पर्छ। आज परीक्षा प्रतिस्पर्धाले तपाईँको चाहिँ पसिना काट्ने समय हो, किनकि तपाईँहरूको चाहिँ अलिकति तपाईँभन्दा प्रतिस्पर्धी धेरै मेहनती छन्, धेरै उनीहरू चाहिँ अगाडि छन्। त्यो भएको कारणले प्रतिस्पर्धामा पनि धेरै आफूले सोचे जस्तो फल पनि तपाईँलाई चाहिँ नआउन सक्छ। कुनै पनि किसिमका परीक्षाहरू छन्, त्यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने दिन हो। आज मनमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन्। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले प्रेम सम्बन्धमा पनि एकअर्काको भावनालाई बुझेर उसकोले के भन्न खोजिरहेको छ त्यो भावनालाई बुझेर अगाडि बढियो भने राम्रो हुन्छ। होइन भावना उसले बोल्न थाले कुरै सुनिया छैन, पहिले आफै चाहिँ ट्याटोइ र टुटै गर्न थाल्यो भने चाहिँ प्रेम सम्बन्धमा पनि चिसो आउन सक्छ। त्यस्तै गरेर साथीभाइहरू बिचमा पनि चिसो आउन सक्छ भन्ने दिन हो। आज हजुरहरू कम बोल्ने, धेरै काम गर्ने, हैन, त्यस्तो दिन हो। तपाईँको कारणले बोलीमा पनि अलिकति लगाम लाउने, जे पायो त्यही होइन, धेरै बोलिरहने चाहिँ होइन। तपाईँको कारणले त्यस्तो कुरा ख्याल गर्नु पर्यो। कर्मचारी वर्ग पनि अलिकति सतर्क रहेर अगाडि बढ्नु होला। अलिकति सतर्क भइएन भने फेरि समस्या आउन सक्छ। राजनीतिमा रहेका जनहरूका लागि आज आरोप प्रत्यारोपको समय पनि रहन सक्नेछ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। भाग्यको 40% बल हजुरहरूलाई रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? हजुरहरूका लागि आज हजुरहरूको राशिबाट लाभस्थान यानि कि एकादश घरमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ। लाभस्थानी विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले आफूले मेहनत गर्दै गएका विषयहरूबाट लाभ लिन सक्नुहुनेछ। आज सरकारी क्षेत्र अथवा चाहिँ सरकारी क्षेत्रसँग जोडिएका कुनै निकायहरूबाट मान सम्मान अवार्ड पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो। सामाजिक क्षेत्रमा काम गर्ने जनहरू, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले आज जिम्मेवारी वहन गर्नुपर्ने अवस्था तपाईँहरूका लागि सिर्जना हुन सक्छ। तपाईँहरूमाथि अझ जिम्मेवारी थपिन सक्छन् भन्ने दिन हो भने आज धर्म कर्ममा तपाईँको रुचि बढ्नेछ। मङ्गलमय कृति सम्पादन गर्ने तपाईँहरूलाई मौका मिल्छ। तपाईँहरूलाई आज विभिन्न किसिमका अवसरहरू चाहिँ मिल्न सक्नेछन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा छोटो तथा लामो दूरीका यात्राहरू हुन सक्छन्। यात्रा तपाईँको आरामदायी रूपमा चाहिँ रहनेछ। काम गर्दै जाँदा केही सामान्य चुनौतीहरू रहन सक्छन्। त्यो भएको कारणले तपाईँहरू नआत्तिनु होला। नआत्तिकन चाहिँ अगाडि बढ्नुभयो, डटेर अगाडि बढ्नुभयो भने त्यस्ता चुनौतीहरू चिर्न सकिन्छ, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको प्रतिष्ठा कमाउने समय हो। यो समय भनेको के हो? प्रतिष्ठा कमाउने समय हो। त्यो भएको कारणले हरेक ठाउँमा तपाईँ ध्यानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। बोल्दा कम बोल्ने होइन, आफ्नो रिस आवेगमा आफ्नो चाहिँ उत्तेजनामा चाहिँ कन्ट्रोल गर्ने गरियो भने धेरै राम्रो हुनेछ। आज घर गृहस्थमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्नका निम्ति हजुरहरूले प्रयत्न गर्दाखेरि राम्रो हुनेछ। सवारी साधन भौतिक चिजवस्तुको तपाईँहरूलाई आज प्राप्त हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले इच्छा आकांक्षाहरू पुरा गर्नका निमित्त प्रयत्न गर्ने दिन हो। आज तपाईँले आटे ताकेका क्षेत्रमा खट्नुभयो भने त्यहाँनिर सफलता प्राप्त हुन सक्छ भन्ने दिन हो। आज दाजुभाइ दिदीबहिनी होइन, आफन्तजन इष्टमित्रहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, व्यापारिक लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो छ। अझ विशेष गरेर त्यही विषयसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ राय सल्लाह लिएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूका आय आम्दानीका स्रोतहरू बढ्नेछन्। ब्याङ्क ब्यालेन्समा पनि वृद्धि हुनेछ। सन्तानबाट अलिकति खुसीका खबरहरू सुन्न पाइनेछ भने अभिभावक वर्गहरू आज सन्तानका निमित्त अलिकति खट्न पर्ने, अलिकति दौडधुप गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले सुन्तले रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। हुन सक्ने अशुभतामा कमी आउनेछ होइन। त्यस्तै गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुनेछ। आज हजुरको जीवनमा भएका विभिन्न किसिमका समस्याहरू, आर्थिक परेशानी हुन सक्छ, घरको समस्या हुन सक्छ होइन, धेरै काममा समस्या हुन सक्छ, त्यस्ता विभिन्न किसिमका समस्याहरूलाई हल गर्न प्रयत्न गर्ने दिन हो। आज तपाईँहरूले प्रयत्न गरे त्यस्ता समस्याहरूबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा तपाईँहरूले पैतृक सम्पत्तिको प्रयोग गर्न सक्नुहुन्छ। पैतृक सम्पत्तिको प्रयोगले तपाईँहरूलाई लाभान्वित गराउन सक्छ भन्ने दिन हो भने आज कर्मचारी वर्गहरू पनि आफ्नो कार्यमा खुसी रहन सक्नेछन्। आज हजुरहरूले अरूलाई प्रयोग गरेर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने विद्यार्थी वर्गहरूले पनि आज लाभ लिन सक्छन्। आज अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्छन्। आज गुरुहरूको आशीर्वाद प्राप्त गर्न सक्छन् भन्ने दिन हो। सामाजिक क्षेत्रमा लागेका जनहरू अथवा भनौँ राजनैतिक क्षेत्रमा लागेका जनहरूले पनि आज राम्रो प्रशंसा बटुल्न सक्छन्। आज हजुरहरूको लागि नाम तथा दाम बटुल्ने दिन पनि हो। कृषि पशुपालनसँग सम्बन्धित काम व्यवसाय गर्ने जनहरूका लागि पनि आजको दिन लाभान्वित रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं महाकाली हुनुहुन्छ। महाकालीको मन्त्र रहेको छ ओम महाकालै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट दशम स्थानमा यानि कि दशौं घरमा गएको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूको आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका नबनेका कामहरू बन्न सक्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर आर्थिक पक्ष तपाईँले सुधार गर्न सक्रिय रहेमा चाहिँ तपाईँहरूले आर्थिक पक्ष चाहिँ तपाईँको सक्रिय रूपमा चाहिँ अगाडि बढ्नेछ। आर्थिक पक्ष चाहिँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट दशम स्थानमा गएको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूले आफूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट लाभ लिन सक्नुहुन्छ। आज हजुरहरूले गरेको काममा सफलता मिल्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफ्नो आर्थिक स्थितिलाई सुधार गर्नका निमित्त सक्रिय रहनुपर्छ। आफ्नो आर्थिक स्थिति सुधार गर्न तपाईँ सक्रिय रहे तपाईँको आर्थिक स्थिति मजबुत हुँदै जानेछ। तपाईँहरूको चाहिँ कुनै ठाउँमा चाहिँ पैसा फसेको छ होइन, रोकिएको छ भने त्यो पैसा उठाउनका निमित्त पनि तपाईँले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूका बिग्रनै लागेका कामहरू पनि बन्न सक्नेछन् होइन। विभिन्न किसिमका तनावहरू थिए, विभिन्न किसिमका चाहिँ परिबन्धहरू थिए भने त्यस्ता तनाव परिबन्धबाट चाहिँ मुक्त हुन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले पैतृक धन सम्पत्तिको प्रयोग गरेर लाभ लिन पनि सक्नुहुनेछ। त्यस्तै गरेर आज हजुरहरूले आफूभन्दा अग्रज व्यक्तिहरूको सेवा स्याहार सुसारमा दिन दिनुपर्ने पनि हुन सक्छ। आज हजुरहरूले सानातिना काम गरेर पनि नामदाम कमाउन सक्ने अवसर तपाईँहरूका लागि रहनेछ। अझ विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने वर्करहरू भनौँ होइन, त्यस्तै गरेर भनौँ अथवा राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले एउटा सानातिना काम गरेर धेरै पपुलारिटी बटुल्न सक्ने दिन हो। तपाईँहरूको चाहिँ विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई आफूले सुधार गर्ने, त्यसमा चाहिँ क्षमा माग्ने दिन पनि आज हजुरहरूका लागि हो। हजुरहरूले आज स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जानेछ। आज हजुरहरू चुनौतीसँग जुझ्दै अगाडि बढ्न सिक्नुहुनेछ र सिक्नुपर्छ। त्यसरी चाहिँ चुनौतीसँग जुझ्दै अगाडि बढ्नुभयो भने मात्र तपाईँले चाहिँ आँटे ताकेको क्षेत्रमा सफल बन्न सकिन्छ, सफल भइन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। तपाईँहरूलाई खुसीका खबरहरू घर परिवारबाट सुन्न चाहिँ तपाईँहरूले सक्नुहुनेछ भने आजको दिनमा हजुरहरूले विदेशमा रहेका जनहरूले कसैलाई आर्थिक रूपमा पनि धन सहयोग गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्नेछ। धन सहयोग गर्दै गर्दाखेरि अब कस्तो व्यक्तिलाई गर्दैछु इत्यादिहरू चाहिँ विचार गर्नुहोला होइन, किनकि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब धेरै विश्वास गरेको मान्छेलाई सहयोग गर्दाखेरि पनि धोका पाइन्छ। त्यो भएको कारणले धेरै विचार गरेर सहयोग गर्नुहोला। आजको दिनमा हजुरहरू नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज काम गर्ने दिन हो। त्यो भएको कारणले काम सुरु गर्नको लागि असाध्यै राम्रो छ। तपाईँहरू केही हचकच नमानिकन चाहिँ काम सुरु गर्नुहोस्, जसले तपाईँलाई चाहिँ भोलिका दिनमा गएर चाहिँ लाभ दिन्छ भन्ने देखिएको छ। आज समाज सेवामा काम गर्दै गर्दाखेरि जनताको भावना अनुसार काम गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ, बोली बिक्नेछ। तपाईँहरूले बोलीकै आधारमा कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। आज हजुरहरूले धेरै अरूलाई सहयोग गर्नुपर्छ, आफ्नो काममा भन्दा पनि अरूको काममा चाहिँ सहभागी हुनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर हजुरहरूले काम गर्दै जाँदाखेरि हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहनेछ। यात्रालुहरूका लागि पनि आज राम्रो दिन हो। विद्यार्थीवर्गहरूका लागि राम्रो दिन छ। तपाईँहरूले जुन किसिमको चाहिँ खोज अनुसन्धान गरिरहनु भएको छ, जुन किसिमले चाहिँ पढिरहनु भएको छ, देशकाल परिस्थिति अनुसार तपाईँहरूलाई राम्रो फल मिल्छ भन्ने देखिएको छ। शत्रुवर्गहरूले सताइराखेका थिए भने आज शत्रुवर्गबाट पनि मुक्ति मिल्ने दिन हो। आज मुद्दा मामिला अदालत धाइरहनु भएको थियो भने न्यायालय तपाईँको पक्षमा आउन सक्छ। आज तपाईँहरूका शत्रुहरू कमजोर रहेका छन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज त्यस्तै गरेर तपाईँहरूले काममा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा तपाईँको चाहिँ प्रमोसनको योग पनि रहेको छ। तपाईँहरूको पहिलादेखि नै पूर्व तयारी थियो भने त प्रमोसनै हुन सक्छ आज, होइन भने पनि प्रमोसनको लागि तपाईँले एप्लाई गर्न सक्ने दिन हो। आज नयाँ नयाँ स्थानहरूको भ्रमण हुन सक्छ। तपाईँले गरेको कामको चाहिँ आफूभन्दा उच्च व्यक्तिहरूबाट चाहिँ प्रशंसा हुन सक्छ।
आज उच्च व्यक्तिहरूसँग चाहिँ तपाईहरुको चिनजान भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि आजको दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि कार्यमा व्यस्तता बढ्न सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनुभएको छ माता अन्नपूर्णा। आजको मन्त्र रहेको छ ओम अन्नपूर्णायै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट नवम स्थान यानि कि भाग्य स्थानमा रहनेछ। नवम स्थाने निर्पलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूलाई विशेष गरेर अलिकति जिम्मेवारीहरू बढ्न सक्छन्। आज हजुरहरूले जुन क्षेत्रमा काम गरिरहनु भएको छ, जुन क्षेत्रमा खटिरहनु भएको छ, त्यहाँ अलिकति उत्तरदायित्व तपाईमाथि चाहिँ बढी आउन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले भविष्यको निम्ति आज कुनै काममा जग बसाउनका लागि प्रयत्न गर्नुपर्छ। भविष्यका निम्ति तपाईहरूले दिगो लाभका निमित्त आज हजुरहरूले कुनै ठाउँमा लगानी गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदाखेरि आज केही विघ्न बाधाहरू रहन सक्छ, केही सामान्य भय त्रासहरू रहन सक्छ, तर पनि तपाईहरू नआत्तिनु होला। तपाईहरूको चाहिँ आज राम्रो हुन्छ, तपाईहरू आत्तिनु हुँदैन। काममा विघ्न बाधा आउन सक्छ, तर विघ्न बाधालाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा तपाईहरूको धर्म, कर्म, अध्यात्म, ज्योतिष, वास्तु, आयुर्वेद हैन, योग, ध्यानपट्टि चाहिँ तपाईहरूको रुचि बढेर जानेछ अथवा त्यस्ता क्षेत्रमै रहेर काम गर्ने जनहरू अझ विशेष रूपमा चाहिँ लाभदायी अवस्था चाहिँ तपाईहरूका लागि रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज मङ्गलमय कामहरूमा चाहिँ तपाईहरू सहभागी हुन सक्नुहुनेछ हैन, त्यस्ता कामहरू तपाईको हातबाट सम्पन्न हुन सक्छन्। आज विभिन्न किसिमका अवसरहरू तपाईहरूलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले घर परिवारको समस्या सुधारका लागि अलिकति प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हो। आज हजुरहरूलाई घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ, जसले गर्दाखेरि जोस जागर बढेर जानेछ। आज हजुरहरूले नयाँ काम सँगसँगै पुराना कामलाई अझ पहिलादेखि नै थातिरहेका कामहरूलाई अगाडि बढाउनु भयो भने त्यस्ता कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। सामाजिक उत्तरदायित्व आज हजुरहरूका लागि रहन सक्नेछ, बढ्न सक्नेछ। प्रतिष्ठानका लागि आफ्नो चाहिँ इज्जत संरक्षणका लागि तपाईले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। राज्य पक्षसँग जोडिएका कुनै पनि निकायबाट अथवा राज्य पक्षबाट तपाईहरूले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। पद ओहदामा रहेर काम गर्ने, चाहे त्यो प्राइभेट क्षेत्र होस्, चाहे त्यो गभर्मेन्ट क्षेत्र होस्, कुनै पनि क्षेत्रमा पद ओहदामा रहेर काम गर्ने जनहरूले आज विशेष रूपमा केही अझ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। समाजमा सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज छुट्टै किसिमको चाहिँ पहिचान बनाउन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति जागरुक रहेर अगाडि बढ्ने हो भने तपाईहरूले ठुला ठुला काम सम्पन्न गर्न सक्नुहुन्छ। आज कुनै पनि किसिमका मुद्दा मामिलाहरू चलिरहेका छन् भने त्यहाँ विजय प्राप्त गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ अलिकति जागरुक रहनुपर्छ। अब हेलचक्राइ गर्ने होइन, जागरुक पनि छैन भने त फेरि फल तपाईहरूलाई नमिल्न पनि सक्छ, यसको विपरीत पनि हुन सक्छ। त्यो कुरा पनि तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ। आजको दिनमा हजुरहरूले विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढ्दा हुन सक्ने अशुभतामा तपाईहरूको चाहिँ कमी हुन सक्नेछ हैन। कुनै पनि त्यस्तो नराम्रो हुँदै थियो भने त्यसमा कमी हुन्छ र राम्रो हुँदै जानेछ। तपाईमा पनि जोस जागर बढ्नेछ, ऊर्जा तपाईहरूमा थपिनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि हजुरहरूले पूर्व दिशाबाट गर्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूले कुनै पनि नयाँ कामहरू सुरु गर्ने सोचमा हुनुहुन्छ हैन, नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँनिर हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम धन्दा व्यापार व्यवसायहरूबाट भोलिका दिनमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर यात्रामा लाग्दै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहनेछ, यात्रा तपाईँको चाहिँ सफल रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो काम सम्पन्न गर्नका निमित्त अरूलाई प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज आफ्नो काम सम्पन्न गर्नका निमित्त सबैलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। यसको मतलब चाहिँ आफ्नो काम सम्पन्न गर्नका निमित्त आफू सानो बनेर, आफू झुकेर तपाईहरू चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि, राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि आज जस अबजस दुवै किसिमको चाहिँ अवस्था रहन सक्नेछ। आज विशेष गरेर तपाईहरुले केही आफ्नो चाहिँ व्यक्तित्वमा पनि निखारता आएको महसुस गर्न सक्नुहुनेछ। आज सामाजिक सेवाहरू गर्दै गर्दाखेरि तपाईको मन प्रसन्न रहनेछ। आजका लागि हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता पितृदेवता रहनुभएको छ। ओम पितृदेवाय नमः यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय श्री कृष्ण।